Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारीको सेट 10 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू अन्तर्गतको नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। बिहान 6:30 बजे क्लासेस हुनेछ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। साथसाथै नेपाल वायु सेवा निगम तह 4 र 5 को नोट उपलब्ध छ स्मार्ट करियर एकाडेमीमा। तपाईँहरूले नेपालको जुनसुकै कुनाबाट पनि किन्न सक्नुहुनेछ। यसमा 20 सेट क्वेसन र डेली क्लास नोट जुन चाहिँ नयाँ पाठ्यक्रम अनुसार रहेको छ, त्यो तपाईँहरूले किन्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यसै तह 4 र 5 को मक इक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ, दर्ता गराएर आउन सक्नुहुनेछ। र यो नेपाल वायु सेवा निगम तह 4 र 5 को पाठ्यक्रम अनुसार जुन आइक्यू रहेको छ त्यस अन्तर्गत नन भर्बल एब्स्ट्र्याक्ट रिजनिङ टेस्टबाट 4 अङ्कको प्रश्न सोधिन्छ। त्यसमा चाहिँ figure series, figure analogy, figure classification, figure matrix, pattern completion, finding, analytical reasoning test, construction of squares and triangles, figure formation and analysis, rule detection, water image, mirror image, Venn डायग्रामहरू सोध्ने गरिन्छ। र त्यस अन्तर्गतको आज चाहिँ फिगर एनालोजी ल्याएको छु। पहिला कुरा गरौँ फिगर एनालोजीमा के के हुन्छ भनेर। कुनै एउटा फिगर दिएको हुन्छ र त्यसपछि त्यसलाई कसरी कन्भर्जन गरेको छ, त्यस्तै नेक्स्टवाला is to भन्ने साइन यहाँ देखिराख्नु भएको छ। यो is to साइनबाट चाहिँ, यो is to sign हो, योबाट चाहिँ अब यो फिगरलाई कसरी चेन्ज हुन्छ, यो फिगरलाई यसमा कन्भर्ट भएको छ भने यसलाई केमा कन्भर्ट हुन्छ भनेर तपाईँहरूले गर्नुपर्ने हुन्छ यो फिगर एनालोजीमा। र यसमा चाहिँ तपाईँहरूलाई के के हुन्छ भने कुनैमा चाहिँ तपाईँहरूले क्लकवाइज परिवर्तन भएको देख्न सक्नुहुनेछ, कुनैमा चाहिँ एन्टी क्लकवाइज, कुनैमा चाहिँ सर्टेन एङ्गल 90 डिग्री, त्यस्तै 180 डिग्री, 270, 360 डिग्री त्यो रोटेट भएको क्लकवाइज एन्टी क्लकवाइज त्यसरी पनि हुन्छ। कुनैमा चाहिँ खाली फिगर दिन्छ, त्यसपछि त्यसलाई भरेको सर्टेन स्टाइलले भरेको हुन्छ, त्यो सबै पत्ता लगाएर। कुनैमा चाहिँ वाटर इमेज, त्यो पानीमा छाया जस्तो देखिन्छ, त्यसरी पनि हुनसक्छ। र मिरर इमेज ऐनामा जसरी उल्टो देखिन्छ त्यसरी पनि गरेर फिगरलाई दिन सक्छ। र अब लागौँ पहिलो फिगरतर्फ, जसमा पहिलोमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो फिगरमा के के भएको छ त? यो फिगरलाई चाहिँ यसमा सानो पनि भएको छ, त्यसमाथि दुईटा डबल भएको छ यही फिगर, र एउटा खाली एउटा पोतेको छ। त्यस्तै अब यो हेर्नुभयो भने यो फिगरमा चाहिँ अब के हुनुपर्यो त, यो सुरुको अनुसारले एउटा खाली एउटा भरेको र साथसाथै सानो पनि भएको हेर्नुपर्छ। र यसमा मिल्ने भनेको ए मात्रै छ। यो खाली र पोतेको यहाँ पनि देख्नुहुन्छ, खाली र पोतेको, त्यही भएर यसको उत्तर रहेको छ ए। अब लागौँ अर्कोमा। अर्कोमा रहेको छ, यसमा देख्न सक्नुहुनेछ, यो यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, मैले यहाँ सर्कल गरेको छु। यसमा चाहिँ बिचमा स्क्वायर र माथिबाट चाहिँ रेक्ट्याङ्गल रहेको छ। र अब यसमा के कन्भर्ट भएको छ भने यो जुन बाहिरको रेक्ट्याङ्गल रहेको छ त्यो हटेको छ र यो बिचको स्क्वायर चाहिँ ठुलो पनि भएको छ, यहाँ हेर्न सक्नुहुन्छ ठुलो पनि भएको छ। र यसमा चाहिँ वरिपरि 16वटा स्क्वायर, सानो सानो स्क्वायर पनि रहेको छ। अब त्यस्तै अब यहाँ पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ। स्क्वायर र डायमन्ड छ बिचमा। अब यो बाहिरको स्क्वायर हट्छ र डायमन्ड ठुलो हुन्छ र डायमन्डमा चाहिँ अब त्यसमा चाहिँ 16वटा डायमन्ड बसेको हुनुपर्छ। र यसमा चाहिँ कुन चाहिँमा छ त फिगरमा? एमा छ, त्यही भएर यसको उत्तर हुन्छ ए। र मैले यो फिगर जुन रहेको छ यो क्वेसन, यो सबै मैले नर्थ योर्कसायर काउन्सिलबाट साभार गरेको, यो चाहिँ इन्टरनेटमा रहेको छ। त्यही भएर त्यहाँ चाहिँ 5वटा अप्सन रहेको छ, नेपालमा चाहिँ 4वटा मात्रै अप्सन भएको तपाईँहरूले भेटाउन सक्नुहुनेछ।
त्यस्तै अर्को फिगर हेरौँ। अर्को फिगरमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ गोलो बनाएको छु। यो जुन काइट रहेको छ, काइटमा सानो काइट र कालोले थोपेको छ। र अब अर्कोमा हेर्नुभयो भने यो कसरी परिवर्तन भएको छ भन्दाखेरि यो कालो पोतेको चाहिँ भित्र आएको छ र बाहिर चाहिँ एक्स्ट्रा आएको छ। तर यसमा अर्को के पनि भएको छ भने 90 डिग्री क्लकवाइज पनि घुमेको छ, 90 डिग्री क्लकवाइज। र त्यही अनुसारले अब अर्को फिगर हेर्नुपर्ने हुन्छ। अर्को फिगर भन्नाले यो फिगर हेर्न सक्नुहुनेछ। अब यसमा चाहिँ के हुनु पर्यो त, यो बिचको कालो पोतेको डायमन्ड चाहिँ यो हेक्सागन भित्रको हेक्सागनभित्र हुनु पर्यो र बाहिरकोमा एक्स्ट्रा हेक्सागन बनेर त्यसलाई 90 डिग्री घुमाएको हुनु पर्यो। र यसको त्यही भएर यसको उत्तर हुन्छ बी। यो बाहिर एक्स्ट्रा निस्केको र साथसाथै यो कालो चाहिँ भित्र गएको छ र 90 डिग्री माथि घुमेको छ। त्यस्तै अर्कोमा हेर्नुभयो भने, चौथोमा हेर्नुभयो भने यहाँ फिगरमा के रहेको छ त, एउटा रेक्ट्याङ्गल बक्स छ र त्यसमा बी छ। बी पछि यहाँ हेर्न सक्नुहुनेछ बक्स छ। बक्समा चाहिँ यसरी स्ट्राइप राखेको छ, त्यसपछि स्टार छ, त्यसपछि उल्टा भी रहेको छ। अब यसलाई कसरी परिवर्तन भएको छ भने यो बक्सको बाहिरी घेरा बाक्लो भएको छ र बी र यो जुन स्क्वायर रहेको छ, यस्तो स्क्वायरमा यसरी लाइनवाला यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ बी र यो चाहिँ तल आएको छ र स्टार र यो उल्टा भी चाहिँ जस्ताको त्यस्तै रहेको छ। अब त्यही अनुसारले चाहिँ यो फिगरमा यो जुन एम अनि ट्रायङ्गलमा रेखा भएको र प्लस र स्टार रहेको छ त्यो अनुसारले परिवर्तन हुनु पर्यो। भनेपछि यसको बाहिरको घेरा चाहिँ बाक्लो हुनु पर्यो। यसमा बाहिरको घेरा बाक्लो भनेको अप्सन ए र सीमा मात्र छ, त्यही अरू अप्सन चाहिँ क्यान्सल हुन्छ। र यसमा हेर्नुभयो भने एम र ट्रायङ्गल चाहिँ ठ्याक्क तल आएको कुन चाहिँमा छ त, सीमा छ, त्यही भएर यसको उत्तर हुन्छ सी। त्यस्तै अब अर्कोमा लागौँ। अर्कोमा लाग्दाखेरि चाहिँ पाँचौँमा यसमा के भएको छ भने यो हेर्न सक्नुहुन्छ, यो फिगर गोलो लगाएको छु मैले, यसलाई चाहिँ एन्टी क्लकवाइज घुमाइएको छ, 270 डिग्री एन्टी क्लकवाइज घुमाएर यस्तो हुन्छ। र अब यो एरोलाई पनि 270 डिग्री एन्टी क्लकवाइज घुमाउँदाखेरि के हुन्छ त, एन्सर ए हुन जान्छ, यो यस्तो फिगर हुन जान्छ एन्टी क्लकवाइज 270 डिग्री घुमाउँदाखेरि। अब लागौँ अर्को फिगरतर्फ। अर्को फिगरमा रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ एउटा ट्रायङ्गल दिएको छ, यसमा गोलोमा प्लस र एउटा गोलो खाली गोलो रहेको छ। त्यसलाई यता हेर्नुभयो भने यो ट्रायङ्गल क्लकवाइज टर्न भएको छ र गोलो चाहिँ भरेको छ र त्यसको ठाउँ पनि चेन्ज भएको छ गोलोलाई भरेर, र यो गोलोमा प्लस साइन पनि यहाँ चेन्ज भएको छ ठाउँ। त्यही भएर यो अर्को जुन फिगर रहेको छ त्यो पनि त्यसरी नै चेन्ज हुनुपर्छ। त्यसरी गर्दाखेरि चाहिँ एन्सर हुन्छ ए। अब लागौँ अर्कोतर्फ। अर्कोमा रहेको छ यो फिगर। यो फिगरमा हेर्नुभयो भने यो एरो जस्तै जुन रहेको छ त्यसलाई कसरी घुमेको छ त, एन्टी क्लकवाइज घुमेको छ 90 डिग्रीमा। र यो जुन बिचको कालो र सेतो रहेको छ त्यो चाहिँ यता भर्टेक्समा आएको छ र यो माथिको चाहिँ खाली रहेको छ। र यो जुन एरो जस्तै रहेको छ यसमा यस्तो एरोको साइन पनि एड भएको छ, यसमा चाहिँ छैन, यसमा चाहिँ एड भएको छ। अब त्यही अनुसारले अब यो फिगरको लागि हेर्नुभयो भने त्यो रोटेसन अनि त्यो बिचको चाहिँ बिचकोलाई चाहिँ भर्टेक्समा र यता चाहिँ यसरी एरो हुनु पर्यो भनेर भनेपछि 7 नम्बरको एन्सर हुन्छ डी। डीमा हेर्न सक्नुहुनेछ घुमाई र यो जुन फिगरमा परिवर्तन आएको छ त्यो अनुसारले डी हुन्छ एन्सर। त्यसै आठौँमा रहेको छ, यहाँ गोलो पाइला जस्तै रहेको छ एउटा, र एउटा चाहिँ कालो एउटा सेतो छ। अब यहाँ हेर्नुभयो भने एन्टी क्लकवाइज यो रोटेट भएको छ 180 डिग्रीमा। यसलाई चाहिँ 180 डिग्रीमा यसरी एन्टी क्लकवाइज घुमेर यस्तो भएको छ। र अझै यो जुन बाहिरी घेरा रहेको छ चप्पलको खुट्टाको पाइला जस्तै, यो एक्स्ट्रा यता एड भएको छ। र यो जुन गोलो छ कालो, कालो चाहिँ सेतोमा परिणत भएको छ। अब त्यही अनुसारले यो हेर्नुभयो भने यसको चाहिँ एन्टी क्लकवाइज र यस्तै एड भएर गोलो र गोलोमा कालो नभएको हेर्दाखेरि चाहिँ यसको एन्सर हुन्छ सी। त्यस्तै अर्कोमा लागौँ। अर्को हेर्नुभयो भने यो फिगरमा हेर्न सक्नुहुनेछ, यो गोलो लगाएको फिगर हेर्नुहोला। यो जुन बाहिरको स्क्वायरमा क्रस रहेको छ त्यो चाहिँ कहाँ आएको छ त, यहाँ बिचमा आएको छ। त्यस्तै यो बिचको दुईटा गोलो चाहिँ बाहिर आएको छ, तर यो बिचको गोलो दुईटा बाहिर आउँदाखेरि चाहिँ सुरुमा कालो पोतेको छ, नेक्स्टमा चाहिँ कालो के अरे सेतो रहेको छ। यता हेर्नुभयो भने सेतो रहेको छ। र अर्को कुरा के हो भने यहाँ दिएको जुन यस्तो बेस फिगर छ त्यो पनि कसरी घुमेको छ त, 90 डिग्री एन्टी क्लकवाइज घुमेको छ। अब त्यही अनुसारले यो जुन फिगर रहेको छ रेक्ट्याङ्गलमा कालो गोलो ट्रायङ्गल कालो गोलो, त्यसलाई त्यसरी नै चेन्ज हुनु पर्यो। एन्टी क्लकवाइज 90 डिग्री, बिचको चाहिँ बाहिर र बिचको बाहिर निस्किँदाखेरि यो जुन ट्रायङ्गल रहेको छ कालो कलरको त्यो चाहिँ सेतो हुनु पर्यो र बाहिरको कालो गोलो चाहिँ भित्र हुनु पर्यो। भनेपछि यसको उत्तर हुन्छ सी। 9 को सी हुन्छ एन्सर। त्यस्तै अर्कोमा हेर्नुभयो भने फिगरमा 10th figure रहेको छ। यसमा के भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ यो फिगरलाई। यो फिगर चाहिँ एन्टी क्लकवाइज घुमेको छ, यसरी एन्टी क्लकवाइज 90 डिग्रीले घुमेको छ। र अर्को के एड भएको छ भने यसको ठ्याक्क अपोजिट यहाँ सेतो कालो सेतो देख्नुहुन्छ, यता चाहिँ कालो सेतो कालो गरेर रहेको छ, यसको उल्टा चाहिँ यता एड भएको छ। त्यस्तै अब यहाँ फिगर हेर्नुभयो भने यो फिगरमा चाहिँ अब यसलाई चाहिँ अब घुमाउनु पर्यो। कति घुमाउनु पर्यो त, एन्टी क्लकवाइज 90 डिग्री घुमाउँदाखेरि र यसको ठ्याक्क उल्टो खालको फिगर यसलाई जोड्दाखेरि यसको मिल्दोजुल्दो भनेको ए हुन्छ। यता हेर्न सक्नुहुन्छ, यता 90 डिग्री एन्टी क्लकवाइज हुँदाखेरि यो यता आउँछ र यसको अपोजिटमा चाहिँ यसको ठ्याक्क उल्टा, यसमा कालो सेतो कालो छ भने यसमा सेतो कालो सेतो छ, त्यही भएर यसको एन्सर हुन्छ ए। अब लागौँ 11मा। 11मा हेर्दाखेरि यहाँ डमरू जस्तै रहेको छ र यसलाई कसरी चेन्ज भएको छ भने यो पनि एन्टी क्लकवाइज 90 डिग्री घुमेको छ। एन्टी क्लकवाइज 90 डिग्री घुम्दाखेरि चाहिँ यो फिगर यस्तो भएको छ र सानो साइज पनि भएको छ। अब लागौँ यो हेक्सागनतर्फ। हेक्सागनमा पनि अब त्यसरी नै परिवर्तन हुँदाखेरि चाहिँ कस्तो हुन्छ त, ए हुन जान्छ। अब लागौँ 12औँ प्रश्नतर्फ। 12मा रहेको छ एउटा ठुलो ट्रायङ्गल, भित्र सानो ट्रायङ्गल र सानो ट्रायङ्गलमा पनि बिचमा यहाँ पार्टिसन गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसलाई केमा चेन्ज भएको छ त, यो बाहिरको हटेको छ र भित्रको जुन बेस लाइनमाबाट लाइन तानेको छ त्यो पनि हटेको छ र यो ट्रायङ्गल चाहिँ उल्टो भएको छ, मतलब कि वाटर इमेज रहेको छ यो भित्रको ट्रायङ्गलको, भनेपछि त्यही हुनु पर्यो यसको। र यसमा भित्रको त्यसरी साइज पनि हेर्नुपर्छ, यसमा भित्रको साइज सानो भएकोले यहाँ ट्रायङ्गल पनि सानो छ र यसको यो सिल्ड जस्तो रहेको छ त्यसको पनि यही भित्रको साइजको हेर्नु पर्यो र त्यसमा एन्सर रहेको छ र त्यसको चाहिँ उल्टा हुनु पर्यो। वाटर इमेज हेर्दाखेरि सी रहेको छ एन्सर, 12 को सी। अब लागौँ अर्को फिगरतर्फ। अर्को फिगर हेर्नुभयो भने यहाँ के रहेको छ त, एउटा बल्ब जस्तै रहेको छ। यसमा चाहिँ के भएको छ त, वाटर इमेज छ यसमा र यो गोलो डट डट भएको बिचमा गोलो डट डट चाहिँ यसमा चाहिँ फुल लाइन रहेको छ, फुल लाइन तानेको छ या डटेड छ, यसमा लाइन छ भनेपछि त्यस्तै परिवर्तन हुनु पर्यो। अब यसको वाटर इमेज कस्तो हुनुहुन्छ त, यो माथि यसरी गोलो र यसरी तल हुनु पर्यो र यो जुन डटेड स्क्वायर रहेको छ त्यो चाहिँ पुरै लाइन हुनु पर्यो। भनेपछि यसमा अप्सन हेर्दाखेरि 13 को चाहिँ डी हुन्छ एन्सर। त्यस्तै अर्कोमा रहेको छ विभिन्न कोनहरू रहेको छ। यहाँ सुरुमा यसलाई कोन भनिन्छ। कोनमा एउटामा चाहिँ कालो रहेको छ, कालो पोतेको छ अलिकति तल, त्यस्तै अर्कोमा पुरै सेतो, त्यसपछि अर्कोमा अलिकति कालो गरेर यहाँ फरक रहेको छ। र त्यसपछि चाहिँ यसलाई कन्भर्ट गर्दाखेरि यसको वाटर इमेज रहेको छ, गोलोको वाटर इमेज प्लस यो सबै जुन कोनहरू छ त्यो चाहिँ एक ढिक्का भएको छ। यहाँ हेर्न सक्नुहुन्छ एक ढिक्का भएको छ र यो जुन कालो सेतो भित्र रहेको छ यो भित्रको कालो सेतो पनि उल्टा भएको छ। यो चाहिँ बाहिर कालो भित्र सेतो, बिचमा सेतो, साइडमा कालो छ। यसमा चाहिँ साइडमा सेतो, बिचमा कालो र साइडमा सेतो रहेको छ। अब यस्तै यो फिगरमा परिवर्तन हेर्दाखेरि चाहिँ कुन चाहिँ एकदमै मिल्छ भन्दाखेरि बीमा चाहिँ एकदमै मिल्छ। यसमा बाहिर कालो, साइडमा कालो, बिचमा सेतो, साइडमा कालो रहेको छ। यसमा चाहिँ सेतो साइडमा, बिचमा कालो र साइडमा सेतो, त्यस्तै जोडेर अनि वाटर इमेज गर्दाखेरि चाहिँ यही एन्सर हुन्छ। त्यस्तै 15मा हेर्नुभयो भने 15मा ट्रायङ्गल दिएको छ र हरेक कुनामा चाहिँ अर्को ट्रायङ्गल रहेको छ। यसमा हेर्नुभयो भने र चेन्ज हुँदाखेरि चाहिँ भित्रको मेन बेस ट्रायङ्गल चेन्ज भएको छैन, तर यो जुन बाहिरको तिनवटा ट्रायङ्गल हेर्नुभयो भने ठ्याक्क उल्टो भएको छ, मिरर इमेज रहेको छ। यो जुन भर्टेक्स वा यो पोइन्ट पोइन्टमा अर्को ट्रायङ्गल रहेको छ त्यसमा चाहिँ योभन्दा ठ्याक्क मिरर इमेज रहेको छ। त्यही भएर अब यो अर्को फिगर हेर्नुभयो भने यो यस्तै हुनु पर्यो, यस्तै डी हुनु पर्यो, तर यो चाहिँ यताबाट यसरी हुनु पर्यो। भनेपछि यसमा एउटा मात्रै अप्सन छ त्यस्तो, त्यो हो डी नम्बरको। त्यही भएर 15 को एन्सर हुन्छ डी। अब लागौँ 16औँतर्फ। 16मा के छ भने सुरुमा एउटा ट्रायङ्गल छ, त्यसपछि यो ट्रायङ्गल ठुलो भएको छ र त्यसको भित्र चाहिँ डटेड ट्रायङ्गल छ र बाहिर चाहिँ यस्तो गोलो रहेको छ। अब यहाँ पेन्टागन देख्न सक्नुहुनेछ। अब यो पेन्टागन चाहिँ र यसमा अर्को ट्रायङ्गलमा चाहिँ यो मिरर इमेज के अरे सरी वाटर इमेज पनि भएको छ, ठ्याक्क टर्न भएको छ। त्यही भएर यो पेन्टागन पनि अब टर्न हुँदाखेरि र त्यसको भित्र डटेड र तलतिर गोलो हुँदाखेरि यसको एउटा मात्रै अप्सन मिलिरहेको छ, 16 नम्बरको सी अप्सन। त्यही भएर यसको उत्तर रहेको छ सी। त्यस्तै अर्कोमा रहेको छ 17मा एउटा काइट रहेको छ, त्यसपछि स्क्वायरमा लाइन धर्सो तानेको छ र गोलो छ बिचमा। यो चाहिँ अब हेर्दाखेरि यसबाट यसमा चेन्ज कसरी भएको छ त, यो चाहिँ ठ्याक्क मिरर इमेज रहेको छ। यहाँ मिरर राख्यो भने यस्तो देखिन्छ। अब यो ट्रायङ्गल र गोलोमा गोलोको अब मिरर इमेज यहाँ हेर्नुभयो भने मिरर इमेजमा चाहिँ एन्सर यहाँ कुन चाहिँ सबैभन्दा मिरर इमेज देखिन्छ त 17 को चाहिँ ई हेर्नुभयो भने ई नम्बरमा ठ्याक्क मिरर इमेज देख्नुहुनेछ यो गोलो र ट्रायङ्गलको। अब अर्को प्रश्नतर्फ लागौँ। अर्कोले भन्छ एउटा स्क्वायर रहेको छ र त्यसको बाहिर यसरी गोलो र यहाँ आधी एरो देख्न सक्नुहुनेछ। र यो के भएको छ भने चाहिँ यहाँ रोटेट भएको छ र यो एरो पनि चेन्ज भएको छ र गोलो पनि यता आएको छ। अब त्यस्तै यो गोलो र चन्द्रमा जस्तै देखिराख्नु भएको छ, त्यसरी नै चेन्ज हुँदाखेरि चाहिँ 18को ई हुन्छ एन्सर। 90 डिग्री एन्टी क्लकवाइज र फिगरको चाहिँ ठ्याक्क वाटर इमेज, गोलोको वाटर इमेज यहाँ देख्नु भएको छ। त्यस्तै नै यो चन्द्रमाको चाहिँ वाटर इमेज यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै अर्कोमा रहेको छ 19 नम्बरमा फिगरमा हेर्नुभयो भने यसमा कसरी परिवर्तन आएको छ त, यो चाहिँ क्लकवाइज घुमेको छ, क्लकवाइज घुमेको छ र त्यसमाथि यो जुन एन रहेको छ यो चाहिँ ठ्याक्क यसको माथि रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। र यो अर्को क्रस जस्तै छ त्यो चाहिँ ठ्याक्क तल र यो तिनवटा गोलो चाहिँ ठ्याक्क यहाँ जोइन्टनिर रहेको छ। अब त्यही अनुसारले यो फिगरको परिवर्तन हेर्नुभयो भने मिल्दो जुल्दो हेर्नुभयो भने सीमा रहेको छ, ठ्याक्क 90 डिग्री क्लकवाइज घुमेको र यो गोलो ठ्याक्क यहाँ जोइन्टमा आएको, यो स्मल देन जस्तो यो साइन रहेको छ त्यो माथि छ र यो एन्टिना जस्तै रहेको छ त्यो चाहिँ ठ्याक्क त्यसको मुनि रहेको छ। त्यही भएर यसको उत्तर रहेछ सी। अब लागौँ अन्तिम फिगरतर्फ। अन्तिम फिगरमा हेर्नु हुँदाखेरि एउटा बोट जस्तै रहेको छ। यो बोट जस्तैको जुन बेस रहेको छ यसको मिरर इमेज यहाँ देख्न सक्नुहुनेछ। र यो फ्ल्यागको हेर्नुभयो भने सुरु यो पुरै चाहिँ लाइन तानेको छ र यसमा चाहिँ डटेड छ। र अर्को कुरा ध्यान दिनुभयो भने यो जुन बेस रहेको छ यो चाहिँ माथि आएको छ, भनेपछि यो चाहिँ वाटर इमेज रहेको छ, यो झन्डाको वाटर इमेज। र सुरुमा चाहिँ फुल लाइन र सेकेन्डमा चाहिँ डटेड लाइन रहेको छ। त्यही अनुसारले अब यसको परिवर्तन हेर्नुभयो भने यसको मिरर इमेज र यसको वाटर इमेज प्लस डटेड हेर्नु हुँदाखेरि चाहिँ के हुन्छ त, 20को उत्तर हुन्छ बी। यो हेर्नुभयो भने ठ्याक्क सुरुको फिगर जस्तै परिवर्तन देख्न सक्नुहुनेछ। यसरी तपाईँहरू अरू पनि प्र्याक्टिसेस गर्न सक्नुहुनेछ, नेटबाट सर्च गरेर विभिन्न रहेको छ यस्तो थुप्रै नन भर्बल रिजनिङका, फिगर एनालोजीका रिलेटेड प्रश्नहरू र यस्तै एमसिक्यूहरू तपाईँहरूले भेटाउन सक्नुहुनेछ, इन्टरनेटमा खोजेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। हस् त यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट करियर एकाडेमीमा नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। बिहान 6:30 बजे आएर क्लासेस लिन सक्नुहुनेछ। त्यस्तै मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै नोट पनि उपलब्ध छ, नेपालको जुनसुकै कुनाबाट किन्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।